हेलो एभ्रिवान अनि नमस्ते फ्लावर लभर्सहरू, अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। सो हजुर, आज पनि आइरहेको छु तपाईँहरूको माझ अर्को गार्डनिङ भिडियो लिएर। स्टिल मसँग चाहिँ थुप्रै प्लान्ट्सहरू चाहिँ बाँकी छ ट्रान्सप्लान्ट गर्नुको लागि। ओ my God, मेरो छिमेकीले चाहिँ के भन्छ घाँस काट्दैछ पुरा है, त्यही भएर ब्याकग्राउन्ड नोइज अलिक धेरै आइरहेको छ। यदि तपाईँहरूलाई पनि एकदमै डिस्टर्बेन्स आयो भने चाहिँ मलाई माफ गरिदिनु होला भन्न चाहन्छु है। एनिवे, स्टिल अझै पनि मेरो रोपाइ कार्यक्रम चाहिँ जारी नै छ है, किनभने मसँग लेफ्ट ओभर प्लान्ट्सहरू अझै पनि छ, प्लस त्यसमाथिबाट चाहिँ मेरो भाइले पनि एडिसनल प्लान्ट्सहरू चाहिँ थपिदिएको छ मलाई है, अनि त्यो पनि ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। अब यतिखेरको समयमा चाहिँ त्यही हो, म्याक्सिमम् हामीले चाहिँ सिजनल फ्लावर्सहरू चाहिँ रोप्नुपर्ने हुन्छ। पर्सनली मैले चाहिँ होइन, म चाहिँ किनभने अलिकति यो के भन्छ फुल्ने फुलहरू चाहिँ प्रायः म धेरै रोप्छु यो थ्रु आउट the सिजनमा है। एनिवे, आज कस्तो कस्तो प्लान्ट्सहरू हुनेछ तपाईँलाई चाहिँ यो भ्लग मार्फत देखाउनेछु र यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अब अहिले घाम लागिरहेको बेला एक नजर तपाईँहरूलाई सर देखाइहालेँ मैले चाहिँ यो मेरो ट्रेलिङ प्लान्ट्सहरू है। हुन त तपाईँहरूले मेरो लास्ट एपिसोडमा पनि हेर्नुभएको हो है। अहिले चाहिँ अलिकति घाम लागेर चाहिँ कता कता राम्रो राम्रो देखिरहेछ। यो मिमुलस प्लान्ट चाहिँ हेर्नु न कति राम्रो भइरहेको छ कि यतिखेर मेरो है। अनि त्यसपछिबाट तपाईँहरूलाई कस्तो रोज देखाउनु मन लाग्यो ल। अनि के भन्छ यो चाहिँ यताबाट यस्तो भइरहेछ अहिले मेरो यो के भन्छ ट्रेलिङ लोबेलियाहरू है। अनि अरूभन्दा पनि तपाईँलाई म देखाउँछु ल, हेर्नु न यो मेरो के भन्छ रोज के कस्तो राम्रो भइरहेको छ। यो चाहिँ मेरो के भन्छ ट्रेलिङ रोजहरू तपाईँलाई फेरि एगेन लास्ट एपिसोडमा पनि देखाएकै है, हेर्दा हेर्दा दिक्क लागिसक्यो होला तपाईँहरूलाई होइन। मलाई चाहिँ साह्रै मन परेको क्या, हेर्नु न। अब यसलाई चाहिँ एकछिनपछि चाहिँ जे होस् अब थाङ्रा लगाइदिनु पर्ने छ। हेर्नु न, यस्तो भन्छ क्या अहिले यो है। एकदमै ब्याकग्राउन्ड नोइज आइरहेको अवस्था छ, हेर्नुहोस् है। के गर्ने, मेरो छिमेकीको के भन्छ झार काट्ने के अरे कार्यक्रम चाहिँ अझै पनि क्यारी अन भइरहेको छ। सो मलाई चाहिँ मेरो भाइले ल्याइदिएको चाहिँ यो है, हेर्नु न यो के भन्छ बेगोनिया ट्रेलिङ क्या, यो इलुमिनेसन रोज है। यो चाहिँ एकदमै राम्रो हुन्छ, पहिला पनि मैले रोपेकै यो ट्रेलिङवालामा चाहिँ। तर त्यही हो, अब मसँग बास्केट चाहिँ छ कि छैन त्यो चाहिँ मैले हेर्नै पर्ने छ। अनि त्यसपछिबाट नारायण हेर्नु, यो त यहीँ फुलिसकिसक्यो, के भएको होला है यसपालि म कस्तो ढिलो भइरहेको छु कि। यो चाहिँ मेरो के भन्छ ओइस्टोस्पर्मम है फ्लावर्स, यसलाई चाहिँ हामीले अफ्रिकन डेजी पनि भन्छौँ। अनि यो चाहिँ मैले अस्ति नै सानो सानो ल्याएको थिएँ नि त, यी हेर्नु न यसलाई के भन्छ ट्रान्सप्लान्ट गर्नै भ्याएको छुइनँ, ए नभ्याउँदा नभ्याउँदा यहाँनिर फुली पनि सक्यो कि। अनि यहाँनिर के भन्छ मेरो यो के अरे जिरेनियम पनि यत्तिकै छ। सो आजको मेरो प्लान चाहिँ यो मेरो अफ्रिकन डेजी ट्रान्सप्लान्ट गर्ने एन्ड त्यसपछिबाट चाहिँ यो बेगोनिया ट्रान्सप्लान्ट गर्ने प्लान छ। तर हेरौँ अब मसँग चाहिँ कतिको सफिसियन्ट यो ह्याङ्गिङ बास्केट चाहिँ छ कि त्यो चाहिँ खोज्नै पर्ने छ है। मैले मेरो सिजनल प्लान्टहरू चाहिँ के अरे अब रोप्नु पऱ्यो भनेर सुरसार कसेको। यी मेरो महाराज त हेर्नु नि यहाँनिर यो के भन्छ मेरो लास्ट इयरको उयो के यो बल्बबाट उमारेको, यो चाहिँ छुट्याउने भनेर प्लान चेन्ज भयो एकैछिनमा। ल हेर्नु त, यो फुलहरू तपाईँहरूले चिन्नुहुन्छ होला नि, यो बोट होइन, यसलाई त के भन्छ उहिले उहिले हामीले सानोमा त के भन्थ्यो बुढा, यसलाई हामीले मधेसतिर पुरा हुन्थ्यो नि धरानतिर यो के अरे के पो भन्थ्यो हाम्रो त्यो, खै केरा फुल भन्थ्यो कि खै के भन्थ्यो, अब इङ्ग्लिस नाम चाहिँ मैले बिर्सेँ, अब इङ्ग्लिस नाम हामीलाई थाहा हुँदैन होइन, अब इभेन्चुली त्यो किन्ने बेलामा मात्र त्यो याद गरिन्छ, अरू बेला त यादै हुँदैन है। अनि अस्ति अस्ति के अरे मलाई कमेन्टमा पनि भन्नुभएको थियो कि कतिजनाले नामै बिर्स्यो भनेर है। त्यस्तै हो कि अब के गर्नु, फुल चिनिन्छ तर अब नाम त्यति साह्रो यादै हुँदैन क्या हामीलाई है। अलिक बिस्तारै है बिस्तारै, त्यो जरा चाहिँ उयो नगर्नु है। ए के भन्छ गमलाई फुटाउनु पर्ने स्थिति आयो है। ए यसको त बल्ब्सहरू पुरा उयो भएको रहेछ, अब यसलाई कसो गर्ने कि आमा यो त पुरा उयो छ त, यसलाई त एकदम जेन्टली गर्नुपर्छ है। हेर्नु न कति धेरै आएको छ कि यो के भन्छ यसलाई, आम स्योर तपाईँहरूले चिन्नुहुन्छ होला है यो फुल। नेपालमा त डेफिनेटली चिनिन्छ किनभने हामीले पूजाआजा गर्दाखेरि चलाउँथ्यौँ नि त। अझ त फ्याल्दिनँ हो नि त, leave it, leave it there. लु अब यो निकाल्नु त, छ्याप्प पारेर भन्दैछ यहाँ कोही कोही यहाँनिर। ए पुरा बारी खन्दै गरेको मान्छे है यहाँ के अरे धसिङ्गर न मसिङ्गर भएर। अलिक बिस्तारै गरौँ है, बिस्तारै गरौँ है, भाँचिन्छ है महाराज, भाँचिन्छ है। यो छोरा मान्छेको मुस्टन्डे हात है। मेरो महाराजले यो टाइम किरा पनि काटिदिनु भयो। आम स्योर यो बाँच्नु चाहिँ डेफिनेटली बाँच्छ किनभने यसको जरा एकदमै मजाले लागिरहेको छ। फेरि यो मेच्योर प्लान्ट हो, यो लास्ट इयरको हो नि त यो चाहिँ है। सो अब सुरुमा चाहिँ हामीले यहाँबाट मेरो पहिलाको कम्पोस्ट निकाल्दैछु है। कम्पोस्ट भन्दा नि मेरो रिसाइकल गरेको माटोहरू अब त सक्नु आँट्यो, हेर्नु न, छैन मसँग कम्पोस्ट चाहिँ। एज युजल मेरो वेस्टर्नको ग्रोसियरको अल पर्पोज मल्टी कम्पोस्ट यो चाहिँ है, तपाईँलाई थाहा छ नि होइन। यो लगाउँदैछु। के भन्छ जाडो भयो जाडो भयो भन्दा भन्दा त अनि के भयो बा, मलाई त गर्मी पो हुन थाल्यो त हेर्नु नि, अब घाम लागेर त के।
यसलाई चाहिँ यसरी मजाले मिक्स गरिदिँदैछु। सो अब यो सुरुमा चाहिँ यो क्याना लिली फ्लावरलाई चाहिँ ट्रान्सप्लान्ट गरेर त्यसपछि अरू रोप्नु पर्यो है। सो अब यसलाई चाहिँ अलिकति ठुल्ठुलै गमलामा लगाउनु पर्ने हुन्छ मैले। पछि यो गमलामा चाहिँ मैले यो मेरो पटिङ मिक्स पनि हालिसकिसकेँ। अनि त्यो सँगसँगै चाहिँ मैले यहाँनिर अलिअलि यो प्यारालाइट हालिदिँदैछु, किनभने यो प्यारालाइटले चाहिँ अलिकति यो जरालाई स्ट्रङ बनाउनुको लागि होइन, ओभरअल यो हाम्रो प्लान्टको हेल्थको लागि चाहिँ एकदमै सपोर्ट गर्छ। यसले चाहिँ एकदमै हाम्रो प्लान्टलाई चाहिँ ग्रिन राख्नुको लागि पनि मद्दत गर्छ, प्लस यसले चाहिँ ओरिएन्टेसन पनि प्रोभाइड गर्छ। त्यही भएर चाहिँ यो चाहिँ लगाउनु भयो भने राम्रो, तर छैन भने it's okay है। अब आथा योबाट सुरु गर्नु पऱ्यो। यसमा यति धेरै जरा छ है। सो मैले चाहिँ यसको चाहिँ अलिअलि जरा निकालेर, जरा भन्दा पनि यसलाई अलिकति खक्लो बनाउँदैछु। एन्ड then यसलाई चाहिँ यसरी यहाँनिर लगाउँदैछु। अलिक गहिरो खन्नु पर्ने जस्तो छ है। यसलाई अलिकति यस्तो गरेर भित्र प्रेस गरेर यसरी लगाउँदैछु है। महाराजले बाङ्गो काटिदिनु भयो नि त, अनि त्यही भएर अब सकेसम्म त यो त के भन्छ भुइँमा राम्रो हुन्छ नि त होइन, यो खालको अब यो के भन्छ क्याना लिली है। तर अब मेरो भुइँमा ठाउँ छैन, के गर्ने, त्यही भएर अब यसलाई चाहिँ गमलामै रोपेको छु। जे होस् यो पनि मेरो एनदर 12 इन्चको गमला हो, तर अलिकति यसको चाहिँ विथ चौडाइ चाहिँ अलिकति फराकिलो छ कि, अनि त्यही भएर मैले चाहिँ यसमा रोपेको। ल अब यो रेडी भयो। ए हेर्नुहोस् त है, होपफुली यसबाट पनि मैले राम्रो फुल पाउँछु होला योचोटि है। अब यसलाई चाहिँ यता राखिदिनु पर्यो। यो चाहिँ मलाई चाहिँ के भन्छ हाम्रो नेपालको सम्झनामा के है, जे होस् अब आफू पहिला सँगै हुर्केको फुलहरू होइन, अब नेपालमा देखेको फुलहरू त्यस्तै त्यस्तै मात्र अब रोप्नु मन लाग्दो रहेछ मलाई चाहिँ है। जे भए पनि अब यो सयपत्रीहरू होइन, यो पार्वती फुलहरू, अब यस्तो फुलहरू हुन्छ नि, जुन जुन फुलले चाहिँ मलाई नेपालको याद दिलाउँछ, आफ्नो देशको याद दिलाउँछ होइन, आफ्नो गाउँघरको याद दिलाउँछ, त्यही त्यही फुलहरू चाहिँ मलाई चाहिँ रोप्नु मन लाग्छ है। इभन यहाँ आए पनि नि। ल अब यो पनि रोपिसकिसकेँ है, मैले तिनवटा रोपिसकिसकेँ। अब यो चाहिँ लास्ट हो। अरूभन्दा नि मेरो के भन्छ यो पटिङ मिक्स सकिन्छ कि भन्ने मलाई चाहिँ टेन्सन भएको छ बा। अब एकदमै थोरै बाँकी छ नि त, अनि अझै कति धेरै फुलहरू रोप्नुपर्ने छ है। ल यो पनि रेडी भयो। साह्रै सजिलो के है यो के भन्छ क्यानी लिली है, क्यानी लिली कि क्याना लिली हौ। यसलाई चाहिँ मजाले के अरे बल्बदेखि सारेर होइन, पेरेनियल प्लान्ट्स है, एकचोटि गाना लिएर रोपेपछि सधैँभरि थ्रु आउट the summer मजाले फुल्ने, अनि फेरि जाडो महिनामा मर्छ, अनि फेरि अर्को नेक्स्ट इयर यसरी आइहाल्छ कि है। कति सजिलो अनि राम्रो एकदमै है। ल यसलाई पनि यता राखिदिन्छु। ल अब फेरि यो के भन्छ रोजलाई चाहिँ मजाले यहाँ बाँध्ने कार्यक्रम हुँदैछ यहाँनिर है। अलिकति माथि यसलाई अझै माथि लानुपर्छ क्या यो मजाले। यसलाई चाहिँ यसरी मजाले माथि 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 लहरा लगाइदिउँ भनेको यसरी है। तपाईँले भरेकमा चढ्नुपर्छ क्या, फेरि ग्लोभ्स पनि लगाएको छैन पो त कहाँ है। सुन्ने चलन छैन है, सुन्ने चलन पटक्कै छैन यहाँनिर। अब खुसी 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 काम गर्ने चलन छ यो घरमा, होइन बुढा? हा बुढा यता हेर्नु त। अयो नो इमोसन क्या हेर्नु त, यहाँ छैन हाँस्नु बोल्नु चल्नु केही पनि छैन है हाम्रो घरमा। मान्छेहरू चाहिँ के भन्छ मूर्तिहरू जस्तो छ। त्यसलाई त्यसरी होइन, अलिकति वान बाई वान गर्नुपर्छ हौ। No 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 no, आहा हेत्तेरिका बिग्रिन्छ हौ त्यसरी त। कस्तो क्या यो सबै फुलेर ए यो के भन्छ सबै भुइँमा लत्रेर के, भुइँमा लत्रेर भन्दा पनि सबै नुहाइरहेको छ क्या यसरी। हेर्नु न फुल्नु चाहिँ कस्तो राम्रो फुलिदिएको छ। यसलाई चाहिँ खास माथि लैजाउँ भनेको। अब चाहिँ यो मेरो ट्रेलिङ बेगोनिया चाहिँ मैले यो मेरो welcome स्ट्यान्डमा चाहिँ रोप्नु पर्यो भन्दैछु है। अब तपाईँहरूलाई पक्कै पनि थाहा छ होला यो मेरो यो धेरै पुरानो welcome stand होइन, कति भयो झन्डै 4-5 वर्षभन्दा पुरानो भइसकिसक्यो होला है। यो चाहिँ मैले मेरो फ्रन्ट गार्डनको जहिले पनि मेन डोरको अगाडि राख्ने गरेको छु है। अनि यसको चाहिँ यसपालि हेर्नु न यो चेन्ज गरिदिएको क्या, यो कोयर यो पनि के भन्छ अस्ति नै कति 8-9 महिना अगाडि ल्याएको त यो प्वाल पनि परिसकिसकेको छ हेर्नु न। यो चाहिँ नयाँ फेरिदिएको मैले, पुरानो पुरानो चाहिँ मैले सबै यो के भन्छ अरू यो के अरे यो प्लान्टहरू ट्रान्सप्लान्ट गर्दाखेरि कि त्यो फ्लावर पटको बेसमा मैले सबै लगाइसकिसकेँ नि त। सो यो चाहिँ नयाँ यसरी रिफिल गरिदिँदैछु। अनि यसमा चाहिँ अब यो पटिङ मिक्स लगाउने कति अप्ठ्यारो भएको भए, यसलाई म गर्लम गुर्लुम पारेर हालिदिउँ। यसलाई निकाल्नु पनि अप्ठ्यारो छ नि त, त्यही भएर ओ my God, त्यही भएर मैले चाहिँ यसरी यो एक्स्ट्रा यसरी यो आया भाँडामा निकालेर लगाउँदैछु अरे। अब यसलाई चाहिँ यो निकालेर अनि पछिबाट लगाउनु चाहिँ कस्तो गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ मैले अलरेडी यसमै जोइन गरेर यसरी लगाइदिँदैछु। अब यति गरिसके पछाडि यसमा चाहिँ मैले फेरि यो प्यारालाइट मिक्स गरिदिँदैछु, किनभने बेगोनियालाई चाहिँ अलिकति मजाले हामीले चाहिँ यो प्लान्ट फुडहरू चाहिँ अलिकति फिड गराउनै पर्छ है, किनभने अब सिजनल प्लान्ट हो है। अनि फेरि फुल्नु पनि एकदमै ठुल्ठुलो गुच्छा फुल्छ नि त होइन, तपाईँलाई थाहा छैन होइन कति राम्रो हुन्छ बेगोनिया है। अनि त्यही भएर यसलाई चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि अनि इन बिट्विन ब्लुमिङ सिजनमा चाहिँ यसलाई चाहिँ हामीले फुडहरू चाहिँ दिइराख्नुपर्छ है। अनि मैले चाहिँ दुईवटा रोप्नु पऱ्यो भन्दैछु। हेर्नु न, यो कस्तो राम्रो छ क्या, यो कलर हेर्नु त है। यो चाहिँ in between pink and red है, एकदमै लाइट रेड कलरको छ। अनि हेर्नु न, बिचरा छिप्पिएर यो कस्तो भइसकिसकेको छ हेर्नु त है। सो यसलाई चाहिँ मैले हल्का यसरी यसको चाहिँ जरालाई अलिकति खकुलो बनाउँदै यहाँनिर रोप्दैछु। र मैले प्लान गरेको चाहिँ यसपालि दुईवटा रोप्ने है। अब दुईवटा कलर भइदिएको भए त पक्का राम्रो हुन्थ्यो है, तर दुईवटा कलर मसँग छैन, छन् त छ, तर सबै मैले अरू बास्केटहरूमा रोपिसकिसकेँ नि त, त्यही भएर यसमा चाहिँ यसरी दुईवटा लगाइदिँदैछु। सो अब यसमा चाहिँ मेरो अब यो मात्र यही दुईवटा बेगुनिया हुन्छ है। अब यसमा चाहिँ अरू कुनै पनि प्लान्टहरू चाहिँ म मिक्स गर्दिनँ, किनभने यो पछि एकदमै ठुलो झ्याम्मै भएर चाहिँ स्प्रेड आउट हुन्छ क्या। त्यो भएर चाहिँ फेरि अरू धेरै त्यो कचकच प्लान्टहरू हाल्यो भने मैले फेरि अब यिनीहरूले फुल्नु पाउँदैन कि चाहिँ मैले अर्को फुल जुन राखेको हुन्छु त्यसले फेरि फुल्नु पाउँदैन कि, त्यही भएर चाहिँ मैले यो दुइटालाई मात्र राख्दैछु। र अलिकति बिचमा चाहिँ यसको ग्याप मेन्टेन गरेर यिनीहरूलाई नजिक नजिक एकदमै त्यो कचक्कै राख्नु पनि भएन होइन। सो यसरी चाहिँ राखिदिँदैछु है। साह्रै भएन भए अब चाहिँ यो प्लान्ट फुडहरू किन्नु जानुपर्ने भयो। मेरो तलब चाहिँ सबै यो यिनीहरूको फुलको फुल किन्दा अनि के भन्छ यो कम्पोस्टहरू किन्दा अनि प्लान्ट फुड किन्दै सकिन्छ बा। तर पनि के गर्ने, रमाइलो यसमै छ मलाई है। ल अब रेडी भयो हेर्नुहोस् त है। यसलाई यसरी झुला झुलाइदिने हो, पिङ खेलाइदिने। अब चाहिँ फाइनली बल्ल मेरो यो अफ्रिकन डेजीको पालो आयो। हेर्नुहोस् त है कस्तो राम्रो फुलिरहेको छ है। यसलाई चाहिँ फेरि दुई दुईवटा चाहिँ झुकेर पनि रोप्नु हुँदैन, यो चाहिँ एकदमै हुन्छ नि धेरै स्प्रेड हुन्छ क्या। तपाईँले पहिला पहिलाको मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ तपाईँले देख्नुहुन्छ। हेर्नु त है कति राम्रो फुलेको छ है। यसको चाहिँ हेर्नु न जरा पनि कस्तो मजाले स्प्रेड भइसकिसकेको छ कि। अब यसलाई रोप्नलाई मैले अलिकति ढिलो गरेँ है, केही छैन, र पनि यसलाई चाहिँ यसरी रोपिदिँदैछु। अनि त्यसपछिबाट यो फुलेको फुललाई चाहिँ अब एकछिनमा चट्टै पारेर मैले काट्नुपर्ने हुन्छ नि नारायण, के गर्नु है। अफ्रिकन डेजी चाहिँ हाफ पेरेनियल हो। तपाईँले चाहिँ एकचोटि हुन्छ नि वान सिजनमा फुलाएर अनि त्यसपछिबाट चाहिँ तपाईँले यसको बिरुवालाई चाहिँ सेडमा राखेर जोगाउनु सक्नुभयो भने चाहिँ फेरि नेक्स्ट इयर पनि आउँछ है। यो चाहिँ मजाले मैले पहिला कति 3-4 वर्ष अगाडि होला हौ मैले एकदम धेरै रोपेको थिएँ। अनि त्यसपछिबाट नेक्स्ट इयर पनि के अरे मजाले फुलेको थियो, अनि त्यसपछिबाट चाहिँ मऱ्यो है। अब मलाई चाहिँ जे होस् नयाँ नयाँ फुलहरू एक्सपेरिमेन्ट गर्नु मन लाग्छ हुन्छ नि, एभ्री इयर नयाँ नयाँ एक दुईवटा फुलहरू चाहिँ यसो हाल्नु मन लाग्छ कि है। ल अब यो पनि रेडी भयो। आज एकदमै ढिलो भयो हेर्नु न, यता गर्दा उता गर्दा के रोप्छु भन्दाखेरि महाराज आउनुभयो, बिचमा डिस्टर्ब भयो होइन। एनिवे आज चाहिँ मैले के के रोपिसकेँ भन्दाखेरि मैले तपाईँहरूलाई देखाउँदैछु है। सो हजुर यो मेरो अफ्रिकन डेजीहरू सबै मैले चाहिँ फाइनल्ली सारिसकिसकेको छु होइन। जम्मा जम्मी कतिवटा छ यहाँनिर, 10वटा रहेछ मसँग है। यो चाहिँ उम्ब्राउ कलरको है, यो चाहिँ सनसेट कलरमा छ। सो सबै एकदमै वार्म कलरमा छ यिनीहरू चाहिँ है। सो अब यिनीहरूको सबै यो फुलको थुङ्गाहरू चाहिँ मैले चटक चटक पारेर काटिदिनु पर्ने छ है। अहिले चाहिँ म एकदमै गलेँ, त्यही भएर चाहिँ अहिले मैले यत्तिकै राखिदिइरहेको छु। अनि त्यसपछिबाट चाहिँ मैले यो दुई दुईवटा बेगोनिया हेर्नु न, मसँग त ह्याङ्गिङ बास्केट छ तर अब त्यसको त्यो उयो छैन नि त, कोकोनट कोयर छैन नि त राख्ने, त्यही भएर चाहिँ मैले ह्याङ्गिङ बास्केट भए पनि त्यो कोयर नपुगेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो मेरो 12 इन्चको गमलामा मैले सारिराखेको छु है। अनि त्यसपछिबाट चाहिँ यहाँनिर चाहिँ यो मेरो केन्या लिली यहाँनिर छ है। अनि त्यसपछिबाट यो दुईवटा यहाँनिर छ। अनि मेरो यहाँनिर भयो यो दुईवटा के भन्छ ट्रेलिङ बेगोनिया यहाँनिर पनि रोपिरहेको छु है। अनि त्यसपछिबाट चाहिँ मेरो अर्को ट्रेलिङ बेगोनिया चाहिँ कता राखेको भन्दा पनि ए हेर्नु त यसरी चाहिँ मजाले टाइडी अप भयो है। सो फार मेरो महाराजले सबै टाइडी अप गर्नुभएको छ यो के अरे मेरो एकदमै प्रिटी क्लाइम्बिङ रोज है। अनि त्यसपछिबाट यो पनि सर्ट आउट गर्नुभयो जस्तो छ है। आज ऊ कामदेखि आएर बिचरा सबै भ्याउँदैछ।
ए हेर्नु त, तपाईँलाई देखाइहालौँ न यो पनि के छ र अरे। ए हेर्नु त, यो मेरो सर्फेनिया पिटुनिया सबै मेरो कम्बाइन गरेर मैले रोपेको थिएँ नि यसमा, यो मजाले आउँदैछ यो पनि। अनि त्यसपछिबाट यी बाँकी रहेको दुईवटा बेगोनिया चाहिँ यहाँनिर मैले यो ह्याङ्गिङ बास्केटमा रोपिदिएको छु है। सो हजुर, फाइनली यति नै छ। यो पनि मेरो एनदर रोज अरे। सो हजुर, अल्छी नगरिकन मेरो भ्लगहरूलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है। सो हजुर, अझै पनि बिस्तारै बिस्तारै भए पनि थुप्रै नयाँ नौलो फुलहरू चाहिँ मेरो फुलबारीमा फुल्नेछ। सो मेरो फुलबारीमा भिजिट गर्नु चाहिँ अवश्य आउनु होला तपाईँहरू पनि है। अनि हजुर, यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु है। सो यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, एट the same time तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते and bye bye.